सेवारो नमस्कार यहाँहरू सबैलाई है। तपाईहरुलाई आज यो एकदमै शुभ कार्यको चाहिँ भिडियोमा मैले यहाँहरू सबैलाई स्वागत गरिराखेको छु। यो चाहिँ एकदमै राम्रो खालको भिडियो बन्नेछ। हामीले तपाईहरुलाई सुरुवातीदेखि नै सबै कुरा देखाउनेछौँ। यो अहिले यो भिडियो चाहिँ बाल्टिमोर म्यारील्यान्ड रोजडेलमा भइराखेको छ। यो भिडियो चाहिँ हामी रोचेस्टर न्युयोर्कदेखि भर्खरै आएर चाहिँ भोलिको लागि तमझम कामहरू गरिराखेका छौँ है। के को भिडियो होला भनेर तपाईहरुले त्यो पर वालमा बनिराखेको चिजहरू चाहिँ देखिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा यता है। अब प्रस्तुत हुँदैछ आजको हाम्रो भिडियो। ए अब यता हाम्रो आपा र यता भाइले चाहिँ पुरा डेकोरेट गरिराखेको छ है। यो चाहिँ अब तपाईहरुलाई अब सस्पेन्स भन्दाखेरि पनि हुन्छ। यो भोलिको लागि चाहिँ अब यहाँ चाहिँ अब पिङ्क टाँस्नु भएको छ, अब यहाँ चाहिँ ब्लू होला हैन। ल अब यता अब नानीको चाहिँ बडी आमा, यता हेर न बडी आमा,
म तुम्बा हो, तुम्बा।
ओ नानीको तुम्मा, उता नानीको बाजे, माउली बाजे, यहाँ
अब तुम्बा बन्नु यो ब्लू पनि कस्तो कलरले छ र।
हाम्रो नानीको भोलिको ड्याडीले डेकोरेसनमा अब पुरा काम गरिराख्नु भएको छ। यता फेरि नानीको दादाहरू, नानीको दादाहरू पनि पुरा बेलुन, भोलि स्कुल छ र पनि उनीहरू स्कुल नगई नगई कराँटीहरू नगई नगई आएको छ छ्यामालाई सघाउनु।
Thank you, thank you.
यता हाम्रो बोजू पनि आएको छ,
बोजूले पनि सघाइहाल्नु भएको छ, ऊ यहाँ बसेर सघाइहाल्नु भएको छ।
बोजूले नि सघाइरहेको छ। खोइ अनि ब्लू बेलुन चाहिँ
ब्लू बेलुन त नि उयो छ, अब टर्न छ नि त बाँकी।
ए पिङ्क, यो त खासै पिङ्क देखिएको छैन है।
होस्, पिङ्क भनेको हल्का पिङ्क यहाँ अहिले यहाँ लाउँदा देखिहाल्छ।
उता चाहिँ अब नानीको आमा, नानीको आमा। अब भोलि चाहिँ फेरि तपाईहरुले फेरि के होला भनेर सोचिराख्नु भएको छ नि। भोलि चाहिँ के पो अरे विष्णुमाया?
Have general.
के अरे
Gender reveal,
Color.
Colour भोलि चाहिँ आइडेन्टिफाई हुन्छ, पिङ्क हो कि ब्लू हो भनेर।
भोलि मात्रै थाहा हुन्छ होइन।
भोलि मात्रै थाहा हुन्छ। सफललाई के कुन कलर होला भोलि?
केटी केटी
यो होला कि यो होला तिमीलाई?
केटी?
दुईटामा कुन होला?
ए
सबियालाई?
सबैलाई ब्लू अरे। ऊ आमालाई चाहिँ के?
मलाई हल्का यही जस्तो लागेछ, हेरौँ अब।
ए ब्लू जस्तो लागेछ।
मलाई यो मैले अस्ति सपना देखेको यो पनि हो, यो पनि हो, थाहा भएन दुईटा।
ए हो र? ल ल ल ल ल त्यसो भने उता अब यता चाहिँ बडीलाई चाहिँ के
बडीलाई चाहिँ भोलि भन्नुपर्छ, आज भन्नु हुँदैन हौ।
भनी हेर न गेसिङ।
गेसिङ बडीलाई बोय होला जस्तो लागिरहेको छ।
ए बोय अरे है। म चाहिँ भन्दिनँ किनकि यो मलाई मात्रै थाहा छ है। भोलि अब स्प्रे हानिसकेपछि थाहा हुन्छ। यो भिडियो अहिले भोलि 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 कति बजीदेखि सुरु?
यिनीहरू भोलि सबै खुस्का राख्नुहुन्छ।
भोलि 3-4 बजी
ए ल
त्यो नचलाउनु न नि।
कहाँ हुन्छ
ल यहाँ चाहिँ अब एकदमै
त्यसो भने यो सबै ब्यालुन नखुलाउनु,
यहाँ हेर्नु चाहिँ यस्तो गर्नुपर्छ।
तलदेखि यस्तो यस्तो लाउनु पर्ने हो, परेङ परेङ बनाउँदै।
ल दर्याम
मैले ब्यालुन जम्मै नखुलाउँ, अहिले त्यहाँ कुन कुन
बेला गरेर नाच्नुपर्छ अहिले त।
भरे ब्यालुन मात्रै टोलेर राख्नु
सुन्दर काटिन्छ।
बोजूले हो पातेको।
सब्या त्यसो गर्नु हुँदैन, चुप लगाएर बस्नु भनेको। यिनीहरूलाई कसले सिकाएको त्यस्तो साह्रो बोल्नु प्ल्याङ प्ल्याङ? त्यो मुख खुल्लिने गरी भएछ तिमीहरूको।
अब सबैको चेन आउँदैछ।
खाऊ खाऊ। ए यहाँ अब भरैको लागि रेसिपी बनिरहेछ। यता तुम्माले चाहिँ टक्कसँगले ऊ नानीको तुम्माले चाहिँ यो गर्दैछ। नानी चाहिँ के आउने हो आज हो। उता नानीको आमा चाहिँ यता
सपना त उकालो गरेर तल थच्याक्कै बसेको,
ल हो र,
सोचे जस्तो फल आएन जस्तो छ त भने ल।
किन हुँदैन अब टक्कसँगले। अब नानीको नाम चाहिँ के सोचेको छ हौ लु भन्नु हेर त।
कन्या भरे फेरि भन्नु,
तिम्रो त छोराको नाम सोच्नु
नानीको नाम त सोचेकै छैन, अब नानी छुटेपछि मात्रै पो सोचिन्छ त, अहिले त के थाहा छ होइन है?
भरे भन्नुपर्छ हौ अब छोरा छ भने।
भरे ठ्याक्क छोरा छ भने नाम भनिदिनु न, छोरी नाम भनिदिनु नि।
छोरा छ भने मैले भन्नु त
हो र?
अँ भयो यसो हो नि त।
लु
अनि भरे छोरा छ कि त अब छोरी भयो भने छोरीको नाम दिनु पर्यो, छोरा भने छोराको नाम दिनु पर्यो।
होइन, यो त अहिले आफूलाई त्यतिकै उयो हो नि त, अनि पछि हस्पिटलमा दिँदा पो दिनुपर्छ छुट्याएर।
होइन पछाडि त्यही दिँदा हुन्छ, अनि पछाडि मन परेन अब के उयो गर्नुपर्छ क्या।
ल ल हेर, सल्लाह पनि हुँदैछ अब एकछिन भरे।
राम्रो उयसमा खोज्नु नि त तिमीहरूलाई
भोलि पर्सि गर्दा पनि हुन्छ हौ, तर जस्ट प्रिपेयर गरिराख्नु।
अहिलेको लागि।
यस्तो छ, हामी जेन्डर रिभिल प्रोग्राम विशेषको यो भिडियोमा छौँ। ल अब हाम्रो यहाँ बोजूले चाहिँ एकदमै यहाँ
म पो बिचमा आएछु त फेरि।
तेल लाउनु त अलिकति
सेलरोटी चाहिँ बनाइराख्नु भएको छ आजको हाम्रो विशेष कार्यक्रमको लागि जेन्डर रिभिल।
आज नातिनीको जेन्डर रिभिलको दिन चाहिँ रोटी बनाएको।
नातिनीकोमा पनाती कि पनातिनी कि आउने हो कुनि?
बनाती हो
ए तपाईँको पनातीमा हो?
हो नि, मेरो बनाएको।
ए उहाँको भोट चाहिँ अब पनाती अरे है। ल के कसो हुन्छ है, भरे जसले अब जित्नुहुन्छ गिफ्ट दिनु पर्ने बेला पो भयो त हौ।
अनि त रोटी चाहिँ ठिक ठिकै भयो।
रोटी त यतिको त साह्रै नुभा हो नि। हेर्नु होला रोटी यसरी पोलिन्छ, काँडे रोटी भनेको चाहिँ यो हो। आजको लागि चाहिँ अब यसरी उहाँहरूले चाहिँ एकदमै आफ्नो नातिनीको जेन्डर रिभिलको लागि चाहिँ यसरी खानेकुराहरू बनाइराख्नु भएको छ। भनिसकेपछि यता भेजको परिकारहरूको लागि पनि रेडी छ, भेजको पनि छ। यसो अब यहाँ नन भेजको लागि पनि यहाँ रेडी भइराखेको छ हो।
नन भेज पनि पकाउनै पर्यो।
अब के छ भने सबैजना साथीभाइहरू आउनुहुन्छ, सबैलाई अब भेजलाई भेज, नन भेजलाई नन भेज आइटमहरू पनि छ पुरा। यता चाहिँ के बनिँदैछ हौ?
चाउमिनको त ठुलो त आइछ त।
ए यता चाहिँ नन भेज बनिराखेको छ है, हेर्नु होला Non veg, non veg.
यस्तो छ।
ल बाजेलाई सौ केटा हो, सफललाई पनि बोला। ए नन भेज आइटमहरू बनिरहेछ, भेज आइटमहरू सबै कुराहरू बनिरहेछ आजको कार्यक्रमको लागि।
जाडोको फर्सी त कस्तो हुनु।
धमाधम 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 यी यस्तो छ। यहाँ फ्रेन्च फ्राइस आएको, त्यो एकैछिनमा सानो हुन्छ, एकैछिनमा ठुलो हुन्छ। ए यहाँ पनि अब चुरेकै हो रोटीको उयो पनि ऊ बाबर हो, त्यो बाबर चाहिँ भरे त्यो मान्छेलाई नि
आगो चाहिँ यो भरे न्युयोर्क जानेहरूलाई खाजा।
आमै न्युयोर्कहरूकोलाई त्यो अरे है। यी यस्तो हुन्छ रोटी भनेको, रोटी भनेको यसले कति कमाउँछ हौ? 10 रुपियाँ गोटा कि 5 रुपियाँ गोटा हौ पहिला त।
यो त नि पोहोर त्यो यहाँ टाउसनमा बजार लागेको थियो नि, 5 रुपियाँ गोटा हौ।
यो चाहिँ
यत्रो कान्छी औँला जत्रो दुइटालाई।
आज चाहिँ फ्री हो यो, किनभने नातिनीको उयसको लागि फ्री बनाइदियो।
नातिनीको जेन्डर रिभिलको लागि हो, फ्री हो आजको लागि चाहिँ।
ठुलो त्यो घुमाऊ हात धुनु गएको
हेर्नुहोस् ल यता नानीको बडी आमाले नि काम गर्दैछ।
ठुलो मन।
पनि अब बनिराखेको छ हाम्रो आइटम। आजको आइटम चाहिँ यस्तो यस्तै छ। आज हाम्रो जेन्डर रिभिलको आइटमहरू अब यस्तै यस्तै बनिराखेको छ। चाउमिनहरू
चाउमिन चाहिँ हुन्छ होला
यस्तो छ है।
आजको रेसिपी यस्तो खालको छ।
ल
अरू नारी हुनेलाई मात्रै ग्राम पऱ्यो नि।
ए हुन्छ।
हाम्रो सालीले पनि यहाँ साँधिराख्नु भएको छ।
विष्णुको डह्रो नारी छ नि त, ग्राम ग्राम।
ल यो चाहिँ प्याजीको लागि हो। ए
तैँले त बोलाउनु नि।
यहाँ पनि गोप्य रूपमा सरसामान बनिरहेको छ। के के हो, के बनाउँदैछ यहाँ गोप्य रूपमा?
गोप्य रूपमा यहाँ फाल्टै छ नि,
अचार हुँदैछ।
हातले
हेर्नु त
काला
अलि हाल्नु म्याम, अलि
चलाउनै
काला हे।
हाल्नु, घ्याप लाग्छ।
आज।
त्यो हातले चलाउनै न खासमा स्पुनले चलाउने, यस्तो पनिर डल्लै डल्लै चलाउने।
ल आज यता हेर न हौ विष्णु, कपाल मात्रै पट यता
उयो अझ यहाँनिर अचारमा ध्यान त भएको लाउँछ होइन।
यो लाउनु भयो
हाला हाला काश्मीरी मिर्चीहरू,
लाउने
काश्मीरी पछ्यौरी होइन,
लु अब चाहिँ चक बनिन्छ होला
काश्मीरी
सबैमा हात परेको।
सबैले गर्नु त।
यो चुवाक हुन्छ हेर्नुहोस् यो अचार।
यहाँ
ल हेर्नु होला।
यहाँ हेर्नु है बोजू, ए बोजू
यता ऊ हाम्रो आज मामा
सबैको हात मिसिएछ।
खतरा मिठो
मामा ऊ मामा पनि
अस्ति पूजामा पनि के लाएको थियो कलर छ भट्टै भट्टै बनाएको उयो यस्तो कलर
रेडी। खोइ खोइ हाल्यो हेरौँ त।
कलरै।
यो पनि अर्को परिकार पनि यहाँ फेरि बनिँदैछ। यो अर्को परिकार भनेको यी पापड हो। पापड परिकार पनि बनिँदैछ आजको लागि। हामी यस्तै यस्तै परिकारहरू चाहिँ आज खाएर चाहिँ रमाइलो गर्नेवाला छौँ सबैजना भएर। ए आइटम नम्बर यो पनि मजाले भइरहेछ। अघि हाम्रो सालीले नै मुसिराख्नु भएको थियो, अहिले पोलिराख्नु भएको छ। आमा यस्तो तरिकाले बनाउनु भएको छ प्याजी।
चकमक छ अरे प्याजी होइन, अघि के थियो चाख्नु के चाख्नु भन्दै थियो
चकमक। ए चाखौँ न कुङ्बा, चाखी हेरौँ त भिडियोमा एउटा।
अघि चाखिसक्यो
लु त कुङ्बा, चाखौँ न।
हो र।
कस्तो छ कमेन्ट पनि आमा।
कमेन्ट हो भोलि पर्सि अब यसरी उयो।
ओहो बाफ्रे बा, यत्रो बडो रहेछ त हौ नि
ल अब भोलि पर्सि कुङ्बाको पनि त जेन्डर रिभिलमा बनाउने त उहीँहरू त हो नि।
यो त। अनि
खाउँ न खाउँ कुङ्बा अब। आम्मामा सर्याप सर्याप गर्दैछ त अनि।
मजाले खाइँदैछ प्याजी।
ल आज भान्जा हो कि भान्जी हो होइन?
थाहा छैन, अब एकछिनबाट हुनुपर्छ।
बेलुन फुटेपछि स्प्रे हानेपछि मात्र थाहा हुन्छ है। हेर्नु होला यस्तो बनिरहेछ आजको हाम्रो आइटम्स। ल अब सबैजना यहाँ प्रतीक्षामा छौँ। अब प्रतीक्षाको घडी चाहिँ अब छिटो छिटो नै होइन, प्रतीक्षाको घडी चाहिँ छिटो छिटो नै अगाडि सरेको भए चाहिँ राम्रो हुन्थ्यो। अब यता यता छ ऊ प्रतीक्षाको घडी चाहिँ उहाँ हो।
अब वेटिङमा हो भनेर
उहाँ चाहिँ एकदमै ऊ छोरीको चाहिँ उसमा रिभिलमा चाहिँ छोरी चाहिँ चाहिएको छ अरे उसलाई, अनि उसले पिङ्क पिङ्क कलरको लाएको छ।
दुईटा कलर लाएर बसेको, व्हाइट र पिङ्क भनेको। अर्को लगाएको अनि लामा जस्तो देख्यो भन्छ के अर्को
ल चक्कसँगले
लामा जस्तो देख्यो र अनि यो लामा
यहाँ कार्यक्रम अब भने सुरु भइसकेको छ।
गफ गर्नु नि यसो, अब हाम्रो बेबी गर्ल हुन्छ कि बोय हुन्छ भनेर।
ल ल
ल त
दिदी
ल
दिलमानी आउनुभयो।
सोधिहाल न, सोध न
गर्ने।
हामी सबै यहाँ आज रमाइलो गर्न भेला
खिच्दैन भाइ।
खै भेनाबाट खिच्नु पऱ्यो नि त यहाँ।
भएका छौँ। ल
भेना त पोस्ट आइहाल्छ।
यो यता यो सबै निकाल्नु।
मेरो साली र साडु भाइको चाहिँ आज यहाँ
यहाँबाट
जेन्डर रिभिल।
ब्यागबाट हौ
अब यो छातीमा यो छातीमा चाहिँ यो पिङ्क टाँस्ने होइन, ब्लू टाँस्ने जसले अहिले नै टाँस्नु होला, भरे फेरि हो, भरे फेरि प्राइज पाउनुहुन्न है, फेरि तपाईँहरूले प्राइज पाउनुहुन्न है जसले।
बिहाको केही जान्नु।
हामी दुईजना मात्रै भयौँ, ब्लू हेला गर हामी जय र मलाई चाहिँ।
मेरो त दुइटै छ नि
हामी चाहिँ
ए सबैजनाको ब्लू मात्रै हो आज?
ल अब चाहिँ यहाँनिर जेन्डर रिभिल नाति छोरी हो भनेर चाहिँ सानो भिडियो मिनी भ्लगमा चाहिँ
ल सबैले ब्लू लाउनु भएको छ आज। ल
विष्णु माया
सम्पूर्णमा हेरिदिनु होला। यहाँनिर भेला हुँदै हुनुहुन्छ, आउने क्रम जारी नै छ।
छोरी चाहियो त बोजूलाई पनि छोरी चाहियो।
ल यहाँ हेर्नु होला, सबैको छातीमा तपाईँहरूले देखिराख्नु भएको छ यो तारा, ब्लू तारा र पिङ्क तारा। तर पिङ्क ताराको चाहिँ मेजोरिटी यहाँ कम्ती देखिएको छ।
त्यसो गर्नु हुँदैन सब।
ल
एकछिन है अब
बोजूलाई पनि टालिदिउँ,
यता हेर्नु आपा।
बोजूले त टालिदिनु पर्छ त संसार।
नो भन्दैछ उता।
ल अब यहाँ हामी चाहिँ सबै पर्खिराखेको छौँ। अब हाम्रो यहाँ विशेष गरी हाम्रो आज ऊ नानीको आमा चाहिँ आएको छैन, फेरि के कामले गएको छ। नानीको आमा र बाउ छैन नि। ल हामी यहाँ सबैजना छौँ। यता अब हाम्रो निनी सेवारो निनी, आज निनीलाई चाहिँ के चाहिँ छ त शङ्का, छोरामा कि छोरीमा? ब्याच त छोराको लाउनु भएको छ।
अब नाति भए पनि नातिनी भए पनि ठिकै थियो। अब जुन भए पनि एउटा चुज गर्नु पर्ने भनेर चाहिँ चुज गरेको। नाति भए पनि ठिकै छ, नातिनी भए पनि ठिकै छ।
ए ए हुन्छ, यरिक यरिक नुगेन। ल अब यसै गरी अब मैले यता इन्टरभ्यू लिँदै हिँडिराखेको छु हो। ल अब यता हाम्रो आज फेरि तपाईँहरू नझुक्किनु होला, आज नझुक्किनु होला है फेरि। उहाँ चाहिँ विष्णुमाया थलङ नै हो, हेर्दाखेरि चाहिँ निकै हिरोनी नै देखिएको छ। ल
यो बेला
कहाँबाट निक्लिने?
ल
माथिको चाहिँ
ल ल अब यस्तै भयो हो आजको जेन्डर रिभिल। अब रिजल्ट भनिदिनु, रिजल्ट भनिदिनु, अब रिजल्ट भनिदिनु मैले फेरि।
देखिहाल्यो।
ल है अब ल ल ल सबैजना ल सबैजनालाई धेरै धेरै धन्यवाद। अब यहाँ चाहिँ लु हेर त आमा, लु छोराको आमा एकदमै खुसी भएको छ। ल छोराको बाउहरूलाई शुभकामना। ल सबैलाई ल ल सेवारो। ल
अनि अघि भेनाले त अनि क्या ढाँट्यो त, अनि दुईटा उठ्छ भनेर, दुईटा उठ्छ रङ बिरङ्ग।
दुईटा खालको चाहिँ ल्याउनु पर्ने थियो रहेछ नि त।
दुईटा उठ्छ त्यो त मैले भनेको मात्रै नि। आमामा सबै अहिले चाहिँ सबै बेलुनहरू पिङ्कलाई पनि ब्लू बनाएको छ यस्तो। ल अब आशीर्वाद दिनु सुरु गर्नु। यता आमा आपादेखि, यता आमा आपादेखि आशीर्वाद दिनु। अब तिमीहरू दुईजना केक खुवाइ खुवाइ गर न दुईजना, होइन एउटा टुक्रा काटेर दुईजनाले त्यो आधा आधा खाऊ न।
ल दुईजनाले काटेर खुवाइ खुवाइ गर न, दुईजनाले खुवाइ खुवाइ गर न पहिला, नबाँडा अहिले। दुईजना पहिला आफूले खानु नि। ल पहिलोचोटि गरेको हो यो जेन्डर रिभिल पनि, त्यही भएर ल होइन त्यही उता, अब उता ल उता ल। अब बेबी बोयको बाउले चाहिँ अब बेबी बोयको आमालाई खुवाइराखेको छ, हेर्नु होला यसपालिको जेन्डर रिभिलले। ल अब यता यता आमा आप्पादेखि आशीर्वाद।
खै यहाँ टिका लाउनु।
हेर्नु होला मेरो यो कालो कपाल पनि निलो भइसक्यो, यो फुस्रो कोट पनि निलो कोट भइसक्यो। यो नगर्नु पर्ने काम चाहिँ आमामा हेर नाक त यस्तो बाहिरको लागि थियो, तर बाहिर चाहिँ किन नगरेको भन्दाखेरि चिसो छ हो, यस्तो रमाइलो हुँदैन बाहिर भनेर चाहिँ हामीले यही बेसमेन्टमै गरेको हो।
के के गरौँ गरिहाल्नु।
जे जे गर्न राम्रै गरिएछ यी सबैलाई चाहिँ अहिले फुस्रै बनाइयो, निलै बनाइयो। यता अब आमा आप्पादेखि छोरी ज्वाइँलाई आशीर्वाद, अब नाति प्राप्त हुँदैछ चाँडैभन्दा चाँडै।
कुम्दा चम्ची यता थियो, कुम्दा यता यहाँ पर छ होला, त्यता
ल ल ल यता दिदीकोदेखि पनि अब निनीहरू को कसले आफ्नो साइनो अनुसारले चाहिँ
ल मैले सकेँ।
यहाँ चाहिँ अब यो चाहिँ फ्यामिली ग्यादरिङ्स मात्रै हो, परिवार मात्रै हो, त्यसैले गर्दाखेरि यता
के गर्ने?
ल उता ऊ दिदीदेखि अब केक, म चाहिँ केक खाँदिनँ पनि, म दिँदिनँ पनि केक। देऊ न याङ, देऊ न हौ याङ। यो तिमीले दिएको याङ,
अनि सबै हेर न पकाइसक्यो।
याङ ल आशीर्वाद देऊ है। ल ज्वाइँलाई पनि आशीर्वाद,
आशीर्वाद त यस्तो पनि भइहाल्छ, फुल दिँदा हुन्छ।
ल आशीर्वाद।
मैले त केकै त खुवाउनु बिर्सेछु मैले।
ए
धोका छ होला अब त। त्यो अर्को पनि होइन होस् न, होस् थुन्नु थुन्नु।
अब सबैजनाले आशीर्वाद दिँदा हुन्छ, विशेष गरी अब आमा खालहरूले चाहिँ दिनुपर्छ। अब छोरी मान्छे आमा खालहरूले अब यसो दिनुभएको आशीर्वाद चाहिँ होइन।
त्यहाँ त कुम्दा ऊ ल्याउनु पर्ला हौ, भ्याकुम।
भ्याकुम।
ल तपाईँहरूको सपना सही भयो। ल बाहिर चाहिँ अब दामी हुन्थ्यो, के गर्नु सबै चिसो, अब रात पनि पर्यो, अहिले देखिँदैन नि त बाहिर त कलर। अनि पिङ्कलाई चाहिँ ब्लू बनाइसक्यो अनि जम्मै ऊ बेलुनहरू। हट छोरा त खतरा आउने पर्यो त, अनि धमाका दियो त अनि।
बाबु हेर्नु न, रुख जस्तो छैन र, रुख जस्तो छैन र।
धमाका दियो त अनि छोराले त यो पड्काउँदाखेरि पनि।
अब अहिले छोरा छोरा भनेर चाहिँ, अहिले छोरा छोरा भन्ने आशीर्वाद। अस्ति हाम्रोमा के भयो भन्दाखेरि नि, याङदाङ फोङमा चाहिँ छोरीको टेम किटेम गरेको कि, पछि त छोरा पो जन्मियो त। यो जेन्डर रिभिलको छोरा कि छोरी भनेर चाहिँ मलाई आएको थियो रिजल्ट।
किन आयो? Because सबैजनाले बोय गरेको थियो अनि त्यही भएर बोय भयो।
तिमीहरूको ब्रदर हो।
Okay, no. Oh. Because को फोन?
ल अब खानेकुराहरू पनि यता सेल्फमा खानु होला सबैजनाले। ए यहाँ प्याजीहरू सबै कुराहरू रोटीहरू छ। आज यस्तै भयो।
चुकम्यान बिमारी भयो कि?
ल आज यस्तै यस्तै भयो जेन्डर रिभिल। अनि के भयो त? अनि तिमीले त पिङ्क लगाएको थियौ।
मैले पिङ्क र उयो लगाएको थिएँ, लाउनु त अब बोयले जितिहाल्यो, बोयको टिमले।
अस्ति मैले के भनेको थिएँ अनि? मैले बोय भनेको थिइनँ उहिले नै।
सबैले बोय भनेको सपनामै ठिकै भएछ।
सबैले बोय भनेछ है, ऊ बोय हुँदाखेरि पनि।
मन राख्नुको लागि अनुहार देखाउनु आयो, बहिनी बिमारी छ। म मम्मीले उतै पठाइदिनु भनेको छु, बहिनी बिमारी छ कि यसो मन राख्नु पो आएको त हौ, आएन भनेर भन्छ।
ए ल अब दुईजना यता हाम्रो साली र साडु भाइलाई धेरै धेरै आशीर्वाद।
ल धेरै धेरै धन्यवाद भेना, त्यत्रो टाढाबाट आएर।
ल यता हाम्रो बहिनीले पनि अस्ति नै ब्लू नि। ए ल ल सबैको ब्लू भएछ, गेस चाहिँ राइट भएछ। लु ल सेवारो सबैलाई सेवारो। ल यसरी नै आजको यो जेन्डर रिभिल कार्यक्रमको भिडियो तपाईहरु समक्ष चाहिँ मैले राखेँ। अब यी तपाईहरुले देखिसक्नुभयो, यता चाहिँ अब यहाँ ब्लू कलर आइसकेको छ, हेर्नु होला। हाम्रो कुङ्बालाई सेवारो है कुङ्बा, हाम्रो कान्छा कुङ्बा पनि आइसक्नु भएको छ। ल ल ल फ्यामिली मात्रै ग्यादरिङ भएको यहाँ। ल अब यसरी नै आजको हाम्रो यो जेन्डर रिभिलको भिडियो तपाईहरु समक्ष यति नै। फेरि अरू अरू भ्लगमा भेटाउनु पर्छ भन्दै सेवारो, टाटा, बाई बाई, फेरि भेटौँला। सबैको जय होस्, जय होस्, जय होस्।